साथीभाइहरू, मेरो नाम चाहिँ अमित। तपाईँहरू एउटा कुरा म तपाईँलाई सोध्छु, तपाईँ भाग्य न्यौपानेलाई चिन्नुहुन्छ? पक्कै पनि जो नेपालीहरू छन् त्यो सबै भाग्य न्यौपाने सरलाई चिन्दै होला। र कस्तो लाग्छ तपाईँलाई भाग्य न्यौपाने सर? प्लिज कमेन्ट गर्न नबिर्सनु होला, किनभने यस भिडियो उहाँकै लागि र उहाँकै विषयवस्तुमा लिएर आधारित रहेका छन्। त साथीभाइहरू, मेरो नाम अमित, तपाईँ हेर्दै हुनुहुन्छ अहिले MC tips in Nepal channel. त साथीभाइहरू, यस भिडियो लागि जुड्न नबिर्सै तपाईँहरू कमेन्ट, लाइक र सेयर गरिदिनु होला, किनभने यस भिडियोमा म उहाँको भाग्य न्यौपाने हजुरको बारेमा म यसमा समेट्न गइराखेको छु। उहाँ कसरी यति छिटो यति ठुलो हुनुभयो, यति प्रसिद्ध हुनुभयो, तपाईँ पनि हुन चाहनुहुन्छ उहाँ जस्तो भने यस भिडियोलाई लाइक र पुरै सुरुदेखि अन्तिमसम्म हेर्न पक्कै पनि नबिर्सनुहोला, किनभने साथीभाइहरू यस भिडियोमा म धेरै यति राम्रा कुराहरू उहाँहरूको बारेमा बताउने छु र उहाँ यति छिटो कसरी अगाडि बढ्नुभयो र के उहाँहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट लेखिदिनु होला, कमेन्टमा भनिदिनु होला, पुरै दिइहाल्नु। र अब म तपाईँलाई बताउने छु कि उहाँ यति छिटो यति राम्रो युट्युबरको रूपमा कसरी ठुलो भएका छन्। त्यसरी म तपाईँलाई भन्दैछु, मान्छेलाई आफ्नो बमोजिक भिडियो बनाउनु पर्दैन, मान्छेलाई नागरिक जनता अनुसार भिडियो बनाउनु पर्छ। आफूलाई के रुचि छ त्यो हेर्नु पर्दैन साथीभाइहरू, अरू मान्छेलाई, अरू जनतालाई के रुचि छ त्यो अनुसार मान्छेलाई अगाडि बढ्नुपर्छ र त्यो अनुसार मान्छेलाई भिडियो बनाउनुपर्छ। त्यस्तै छ हाम्रो भाग्य न्यौपाने सर हजुरले यही उपायलाई अपनाएर उहाँ अहिले यति अगाडि बढ्नुभएका छन्। उहाँ जनताहरूलाई कस्तो खालको न्युज चाहियो, कस्तो खालको उनीहरू चाहन्छन्, के गर्न चाहन्छन्, उनी के हेर्न चाहन्छन्, त्यस्ता कुराहरूलाई मनोवैज्ञानिक भन्छ नि, त्यसको मनका कुराहरूलाई उनी छिनेर त्यो प्रति भिडियोहरू बनाउन थाल्यो। त साथीभाइहरू, म तपाईँलाई भन्दैछु कि हो, यो वास्तव कुराहरू उनी कुनै पनि भिडियोमा एकदमै थम्बनेल र टाइटलहरू एकदमै शुद्ध र इमान्दारका साथ भिडियो बनाउने गर्थे र उहाँले एकदमै इमान्दार, उहाँको थम्बनेल चाहिँ एकदमै जेन्युन र राम्रा वास्तविक हुन्थे। त म तपाईँलाई भन्छु कि अब तपाईँले पनि अगाडि बढ्नु छ भने कि कुनै पनि भिडियो एकदमै सुन्दर र राम्रो र इमान्दार बनाउनु होला। म तर भन्दैछु, उहाँ के गर्थे, उहाँ ट्रेन्डिङ टपिक जुन कुरा अहिले नेपालीहरूलाई चाहिन्छ र जुन कुरामा अहिले सबै जनताहरूलाई नागरिकहरूलाई चासो रहेको छ त्यस्ता भिडियोहरू उहाँ उठाएर युट्युबमा हाल्ने गर्थे र तपाईँहरूले पनि यस्ता गरेमा पक्कै पनि तपाईँ पनि सक्सेस पाउनुहुन्छ। त साथीभाइहरू, बढी कुरा नगई अब उसका म एकदमै त्यो कसरी अगाडि भए पुरै स्टेप बाई स्टेप बताउने छु। त साथीहरू, तपाईँ यो भन्नु पर्यो कि तपाईँलाई कस्तो खालको भिडियो मनपर्छ कमेन्टमा लेखिदिनु होला, कस्तो खालको भिडियो मनपर्छ। अब त्यो तपाईँ सोच्नुहुन्छ कि हो म जो भिडियो बनाउन खोज्छु त्यो भिडियो वास्तवमा युट्युबमा सर्च हुन्छ। मानव युट्युबमा सर्च हुँदैन, खार्छो अहिले युट्युबमा सर्च भइरहेको छ, त्यो कुरा छाड्नु। यो सोच्नु कि हो मैले जो कुरा म बनाउन खोजिरहेको छु त्यो वास्तवमा हो मान्छेहरूलाई त्यो भिडियो राम्रो लाग्छ, त्यसमा मान्छेहरूलाई रुचि छ र त्यस्तो भिडियोको युट्युबमा माग छ। त्यो सबै कुरालाई पर्खेर बुझेर त्यो कुरा त्यो प्रति भिडियो हामी त्यो भिडियो चाहिँ बनाउनु पर्छ। र अब कुरा आयो कि तपाईँहरू थम्बनेल कसरी बनाउनुहुन्छ, थम्बनेल कुन बनाउनुहुन्छ। जस्तै तपाईँले भाग्य न्यौपाने सरको भिडियो हेरेमा तपाईँको थम्बनेल हेर्नु कस्तो रोमाञ्चक र कति राम्रोसित दिएका हुन्छन् र जुन भिडियोमा भन्न खोजिराखेका छन् उहाँले त्यही भिडियोको थम्बनेललाई एकदमै राम्रो रूपबाट सजाएका हुन्छन्। त म तपाईँलाई यो भन्न खोजिरहेको छु, जब तपाईँ जो भिडियो बनाउनुहुन्छ त्यही भिडियोलाई आफ्नो जो भिडियो बनाउनुहुन्छ तपाईँ त्यो कुन आधारमा तपाईँ कुन भिडियो हो, के को बारेमा तपाईँ भिडियो बनाउनुहुन्छ त्यस भिडियोको बारेमा मात्र त्यसको थम्बनेल एकदमै राम्रो र सुन्दर बनाउनु र त्यो थम्बनेलमा कुन कुराको बारेमा तपाईँ कुरा गर्नुहुन्छ, कुन बारेमा तपाईँको भिडियो छ त्यो लेख्न नबिर्सनुहोस्, त्यो कुरा पहिला लेख्नुहोस् र हुन्छ भनेदेखि त्यही थम्बनेलमा त्यसका पिक्चरहरू पनि मेन्सन गरिदिनु होला, लेखिदिनु होला, त्यसलाई चित्र पनि दिइहाल्नु होला। किनभने थम्बनेल के को बारेमा छ त्यो मान्छेलाई थाहा नभएपछि तपाईँको भिडियो चाहे हेर्दै हेर्दैन, किनभने जब भिडियोको बारेमा मान्छेलाई थाहा हुन्छ त्यसपछि मात्र मान्छेले त्यस भिडियोलाई क्लिक गर्ने गर्छ। र एउटा कुरा भन्छु साथीभाइहरू, म पनि पहिला यस्तोमा धेरै यस्तो च्यानलहरू मैले खोलेँ र म धेरै यस्तो च्यानलहरू खोलेँ, तर मलाई केही यस्तो खालको होइन साथीभाइहरू, म धेरै च्यानलहरू खोलेँ, त्यसमा म आफै ठोकर लाग्दै लाग्दै अहिले म यो मेरो राम्रो च्यानल MC tips Nepal, यस च्यानलले म सफार्न गइराखेको छु। र तपाईँहरू अहिलेसम्म हेर्नुभएको छ मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, मेरो पनि थम्बनेल राम्रो राम्रो दिन गइरहेको छु र मेरो पनि भ्युज अब एकदमै राम्रो राम्रो जति मैले चाहेको छु त्यति राम्रो राम्रो मेरो भ्युज आउने गर्छ। त म तपाईँलाई अब भाग्य न्यौपानेको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। साथीभाइहरू हेर्नुहोस्, उहाँ के गर्छन्, उहाँ आफूले पहिला त्यसले उनी सोच्छन् कि हो के को बारेमा मान्छेलाई पहिला चाहिन्छन्, के चाहिन्छ जनतालाई। जस्तै तपाईँलाई थाहा छँदैछ, यो कुरा नभुल्नु होला कि अशोक दर्जीलाई काठमाडौँ पुगाउने मान्छे चाहिँ सर अशोक दर्जी नै हुनुहुन्छ, I'm sorry, Bhagya Neupane sir नै हुनुहुन्छ। उहाँ के गर्छन्, उहाँ एकदमै राम्रो राम्रो कुराहरूलाई खोजेर जो नेपालमा त्यसको हुनरहरू, जुन मान्छेहरूको हुनरहरू, त्यसको जो पुरै हुनरहरू शक्तिहरू छन् त्यो लुकेर बसेका छन्, त्यसको बारेमा उहाँ प्रकाशित गर्ने काम गर्छन्, अगाडि बढाउने काम गर्छन्। त्यसका साथसाथै जब उनी उहाँहरूलाई अगाडि बढाउने गर्छ भने उहाँ पनि उसका साथसाथै नै अगाडि बढिराखेका हुन्छन्। त म तपाईँलाई यो भन्न खोजिरहेको छु, जो कुरा तपाईँलाई, जो कुरा मान्छेलाई सबै जनता लाग्नुपर्ने कि हो कुरा यो वास्तविक हो, त्यस्तो कुरा मात्रै तपाईँ आफ्नो युट्युबमा, आफ्नो युट्युब च्यानलमा हाल्नुहोला र जुन कुराको अहिले माग छ त्यो कुराको मात्रै भिडियो बनाउनु होला। किनभने ट्रेन्डिङ टपिक भन्छ उठाउनु, जस्तै उसले के भाग्य न्यौपाने ट्रेन्डिङ टपिक खोजेन, उहाँले यो गर्यो कि आफ्नो युट्युब च्यानलमा हालेर ऊ जो भिडियो छ त्यसलाई ट्रेन्डिङ बनायो। उहाँ के गर्छन्, जो माग्छन्, जस्तै हाम्रो के छ हो पुरै पुरै टुहुराहरू नभएका, आमा बुवा नभएका त्यस्ता मान्छेहरूको बारेमा एकदमै त्यस्ता आफ्नो च्यानलमा दिएर उनी जो कुराहरू जो पुरै पिछडिएका वर्ग जातिहरू रहेका छन् त्यस्ता मान्छेहरूलाई अगाडि बढाउने कार्यमा उनी एकदमै व्यस्त रहेका छन् र ऊ एकदमै त्यसकै बारेमा भिडियो बनाइराखेको कारणले उहाँ अहिले यति अगाडि रहेको छ यति। र उहाँले अब कुनै पनि प्रब्लमहरू हुँदा उसले तपाईँलाई कुनै पनि प्रब्लम हुँदा उहाँले अब आफ्नो नम्बरसहित आफ्नो च्यानल आर्टमा दिएका छन्। तपाईँहरूलाई के प्रब्लम या केही यस्ता कुराहरू तपाईँलाई जनता नजिक पुगाउनु छ भने त्यो नम्बरमा कल गरी तपाईँहरू मजाले उहाँका भिडियोहरू हेरी मजा त्यस नम्बरमा तपाईँहरू कल गरी तपाईँहरू पनि आफ्नो हुनरहरूलाई हेर्न सक्नुहुन्छ। त साथीभाइहरू, म तपाईँलाई भन्दैछु कि जो कुरा तपाईँलाई युट्युब जो तपाईँलाई मनपर्छ त्यो भिडियो कहिले पनि नबनाउनु, जो मान्छेलाई जनतालाई मनपर्छ त्यस्ता केही कुराहरू मात्र आफ्नो युट्युबमा समेट्नु। मेरो पुरै भिडियोको एउटा मात्र कन्सेप्ट छ कि तपाईँहरू कुनै पनि भिडियो बनाउँदा पहिला तपाईँहरू सोच्नुहोस् कि हो यो भिडियो एक दुई कुरा एक धेरै मान्छेहरूसित सोध्नुहोस् कि हो तपाईँलाई कस्तो खालको भिडियो मनपर्छ, हो यस्तो खालको भिडियो तपाईँलाई वास्तवमा मनपर्छ त उहाँ भन्छ हो अलि चटपटा हुनु पर्यो र इमान्दार हुनु पर्यो, पुरै जेन्युन हुनु पर्यो र त्यो कुराहरू मान्छेहरूलाई सुन्न चाहन्छन्। जस्तै तपाईँहरू भिडियोको थम्बनेलमा कुनै भिडियो दिँदा, जस्तै कुनै अशोक दर्जीकै बारेमा कुनै भिडियो दिँदा त यस्तो कुरा दिनु थम्बनेलमा, अधुरो पुरै कहिले पनि नलेख्नु थम्बनेलमा, अधुरो लेख्नु। जस्तै अशोक दर्जी काठमाडौँ गएपछि त्यहाँ के के भयो, वाट, त्यस्ताहरू क्वेसनहरू जस्ता थम्बनेल बनाएमा जनता हुन्छन् त्यसको बारेमा खोज्ने हो के हो वास्तविकता, त्यसमा चासो हुन्छ कि हो त्यो भिडियोमा के रहेको छ, के भन्न खोजिरहेको छन्, त्यस्ता भिडियोमा उहाँ क्लिक गर्छन्। र भाग्य न्यौपाने हजुर उहाँले नै त्यस्तै गरेका छन्। जो कुराहरू छन् त्यो सबैलाई एकदमै प्रश्नका रूपमा थम्बनेलमा दिएर उहाँ त्यसलाई पुरै यस्तो यस्तो थम्बनेल दिएको छ, एट्र्याक्टिभ थम्बनेल त उनीहरूले दिन्छन् र त्यसका टाइटल यस्तो हुन्छन् जो टाइटल एकचोटि पढ्दाखेरि त्यो भिडियो हामीलाई पुरै हेर्न मन लाग्छ। र डिस्क्रिप्सन तपाईँहरू त्यसका आउनु, तपाईँहरू डिस्क्रिप्सन हेर्दै हुनुहुन्छ, त्यसका डिस्क्रिप्सन कति राम्रो दिएका हुन्छन्, जो भिडियोमा बताउन खोजिराखेका छन् र जो टाइटलमा दिएका छन् त्यो दुवै कुरालाई समेटेर आफ्नो डिस्क्रिप्सनमा उनी दिएका हुन्छन्। त तपाईँहरू अहिले पुरै म तपाईँलाई भाग्य न्यौपाने सरको त्यसको म भिडियोको बारेमा भिडियोको एउटा इक्जाम्पल लिएर म त्यसको त्यो भाग्य न्यौपाने हजुरको त्यसको भिडियो मैले भिडियो लिएर त्यो भिडियो इक्जाम्पलमा लिएर कसरी तपाईँ पनि आफ्नो भिडियो बनाउनुहुन्छ त्यसको बारेमा म तपाईँलाई बताउँदैछु अहिलेसम्म। साथीभाइहरू म तपाईँलाई भन्छु टाइटल जो तपाईँ दिनुहुन्छ, पहिला तपाईँलाई कुनै टाइटल दिनुहुन्छ, जस्तै कुनै दिनु, जस्तै how to make a website, तपाईँ मानौ एउटा वेबसाइटको बारेमा दिनुहुन्छ भने तपाईँलाई अहिले बढी सर्च के हुँदो रहेछ, के बढी सर्च हुन्छ, जस्तै मेन किबोर्ड त्यसको लिनुहोस्, मेन किबोर्ड अगाडिमा दिनुहोला। जस्तै how to make a website, यो बढी सर्च गर्ने गर्छ। जस्तै मेक वेबसाइट इन नेपाली, यो पनि मेन किबोर्ड हो। How to make website in Nepali, which website make website, which यस्तो मेन किबोर्ड तपाईँ अगाडि लिनुहोस्। त्यसपछि एउटा ड्यास दिनु, एउटा किबोर्डमा तपाईँलाई मिल्छ एउटा सिधा एकदम स्ट्रेट लाइनको एउटा ड्यास यसरी हुन्छ, सिधा ड्यास भन्दैन त्यसलाई, एउटा के भन्छ थाहा छैन, दिनुहोस्। तपाईँलाई पुरै लिएपछि मेरो च्यानल, मेरो तपाईँ टाइटलमा यस्तै यस्तै टाइटलहरू तपाईँ हेर्नु, मेरो टाइटलमा म यस्तै मेन किबोर्ड अगाडि राख्छु, त्यसपछि म एउटा लिन्छु ड्यास, जब म तपाईँलाई त्यसपछि म जुन भिडियोहरूमा ऱ्याङ्क आउँछ, जस्तै how to तपाईँ के लिनु पहिला how to make a website in Nepali, त्यसपछि फेरि ड्यास दिनु, त्यसपछि लेख्नुहोस् मेक वेबसाइट इन नेपाली, त्यो होइन साथीभाइ, तपाईँ टाइटल तपाईँलाई दिएको छ कति 75 या 70 क्यारेक्टरको तपाईँलाई टाइटल हुन्छ। त त्यो टाइटलमा तपाईँहरू धेरै विभिन्न विभिन्न किबोर्ड तपाईँ दिनुहुन्छ, एउटै रङको किबोर्ड कहिले नदिनु। जस्तै एउटै रङमा किबोर्ड तपाईँ कस्तो मान्छेहरू के गर्छन्, एउटै सेम त्यस्तै किबोर्डहरू दिएका हुन्छ। जस्तै how to make a website, how to make a website in Nepali, how to make a website, यस्तै यस्तै तिन चारचोटि त्यो दोहोऱ्याएको हुन्छ। त्यस्तो नगर्नुहोस्। हामीलाई 75 70 क्यारेक्टरका टाइटल दिएका छन्, हामी विभिन्न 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 प्रकारका टाइटलहरू त्यसमा दिन सक्छौँ, मेन मेन किबोर्डहरू त्यसमा दिन सक्छौँ। जस्तै हामी दिन्छौँ how to make website दिएपछि त्यसपछि how to make पहिला दिनु how to make website in Nepali, त्यसपछि मेक वेबसाइट गाइड इन नेपाली, फेरि ड्यास दिएर जस्तै वेबसाइट भिएस डोमेन, यस्तै दिनुहोस्, वेबसाइट भिएस डोमेन या वेबसाइट भिएस होस्टिङ, यस्तै कुरा तपाईँ दिनुहोस् जो डिफ्रेन्ट डिफ्रेन्ट किबोर्ड हो र त्यसको सर्च चाहिँ बढी हुने भएको किबोर्डहरू तपाईँ उठाउनुहोस् र त्यो टाइटलमा दिनुहोस्। र टाइटल उठाउनुको साथसाथै जो टाइटल तपाईँ जस्तै वेबसाइटको बारेमा दिनुहुन्छ भने त्यस्तै टाइटल दिनुहोस् र डिस्क्रिप्सनमा त्यो दिनुहोस्, तपाईँ के भन्नु खोजिराखेको हुन्छु, के तपाईँ भन्न खोजिराखेको छौ तपाईँहरू आफ्नो भिडियोमा, त्यही भिडियोमा भन्न खोजिराखेको छु, त्यही भिडियो तपाईँहरू उठाउनुहोस् र त्यो टाइटलमा दिनुहोस् र टाइटल र डिस्क्रिप्सनमा पनि त्यही दिनुहोस् कि तपाईँ आफ्नो भाषामा बताउनुहोस् कि म डिस्क्रिप्सनमा म यो दिन गइरहेको छु, म त आफ्नो आफ्नो भाषामा बताउँछु। त्यो भए टाइटलमा जो तपाईँ दिनुभएको छ त्यही टाइटलको किबोर्डहरूलाई उठाउनुहोस् र आफ्नो ट्यागमा दिनुहोस्। जो तपाईँ टाइटलमा जो टाइटलमा हुनुहुन्छ त्यस्तै मेन मेन र सेम किबोर्डहरू तपाईँ आफ्नो टाइटलमा आफ्नो ट्यागमा तपाईँहरू दिनुहोस्, किनभने त्यही भिडियो ऱ्याङ्क गर्छ र जो भिडियो टाइटलमा छ त्यही ट्यागमा दिनुहोस्। दोस्रो तपाईँ ट्यागमा दोस्रो जस्तै दिनुभएको छ how to make website र दोस्रो जस्तै अनबक्सिङको कुरा ट्याग दिएमा कसै ऱ्याङ्क कहिले पनि हुँदैन, तपाईँको भिडियो ऱ्याङ्कै हुँदैन, निठाइ ऱ्याङ्क हुँदैन। त्यो किन हुँदैन? किनभने हामी जो भिडियोमा, किनभने जब हामी त्यो भिडियोलाई पब्लिस गर्छौँ भने युट्युब के गर्छ, युट्युब तपाईँको मेन किबोर्ड पहिला हेर्छ, टाइटलको मेन किबोर्ड र तपाईँ भिडियोमा के भन्नु खोजिराखेको छु, के भन्नु त्यो कुरा तपाईँलाई हेर्छ युट्युब पहिला तपाईँको भिडियोमा। त्यो भिडियोमा हेरेपछि र भिडियोमा हेरेपछि तपाईँलाई टाइटल म्याच गर्छ। हो वास्तवमा त्यो टाइटल एकदमै भिडियो अनुसार टाइटल त्यो म्याच गर्छ, हो म्याच गर्छ भने तपाईँले डिस्क्रिप्सन हेर्छ। तपाईँले त्यति डिस्क्रिप्सन दिनुभएको त्यति पुरै हेर्दैन, तपाईँले यति जस्तो यति ल्याउँछ नि एउटा प्याराग्राफ त्यति मात्रै हेर्छ तपाईँले युट्युबले डिस्क्रिप्सन। र जो हो भिडियो अनुसार डिस्क्रिप्सन मिल्यो भने हो वास्तव ऱ्याङ्क हो, ऱ्याङ्क हो। त्यसपछि टाइटल हेर्छ, पुरै टाइटल हेर्दैन युट्युबले। कमसेकम 5 8 10 मा 10 टाइटल, 5 10 टाइटल मात्रै हेर्छ तपाईँले, ट्याग मात्रै हेर्छ तपाईँले। ट्याग हुन्छ जो 5 8 जस्तै 10सम्म ट्याग जो दिएको हुन्छ त्यो मात्रै हेर्छ, मेन मेन ट्यागहरू मात्रै हेर्छ तपाईँले। हो मेन मेन ट्याग हो दिएको छ यो भिडियो अनुसार अनि ऊ ऱ्याङ्क गराउँछ। तर तपाईँ कहिले पनि ट्याग चाहिँ तपाईँ पनि 10वटा ट्याग मात्र दिनु, त्योभन्दा बढी ट्याग दिएमा फेरि समस्या हुन्छ र भन्छ कि यसले ऱ्याङ्क गराउने लोभको कारणले, स्वार्थीको कारणले यी ऱ्याङ्क गराउने यति ट्यागहरू दिएका छन्। त्यसैले तपाईँलाई ट्याग चाहिँ 10वटा मात्र दिनु, त्योभन्दा बढी दिएमा तपाईँलाई युट्युबले ऱ्याङ्क गर्दिन र ऱ्याङ्क तपाईँको भिडियो गराउँदैन। र त्यसपछि म तपाईँलाई भन्छु, जब म तपाईँलाई भन्दैछु अब कि जस्तै तपाईँ भिडियो बनाउनु, भिडियो जो हुन्छ तपाईँलाई तपाईँ जो भिडियोको थम्बनेल हुन्छ एकदमै वास्तविक दिनुहोला। र म तपाईँलाई अब भन्दछु कि तपाईँ एकछिन फ्रेन्ड्स, अब तब त्यसपछि तपाईँहरू अब वाच टाइमको कुरा आयो, तपाईँहरू वाच टाइम कसरी बढाउनुहुन्छ त्यही भिडियोमा जस्तै। र तपाईँहरू म तपाईँलाई एउटा चिज भनिदिन्छु, तपाईँहरू क्वान्टिटी कहिले पनि नहेर्नुहोस्, भिडियो क्वान्टिटी हेर्नु, क्वान्टिटी कहिले पनि नहेर्नुहोस्, भिडियो क्वालिटी हेर्नुहोस्। क्वान्टिटी भएमा के त्यसको क्वालिटी राम्रो छ, मान्छेले जनताले त्यसको क्वालिटी हेर्ने गर्छन्, क्वान्टिटी कहिले पनि हेर्नु। तपाईँहरू क्वान्टिटी नदिनुहोस्, क्वालिटी बनाउनुहोस्, क्वालिटी। र म तपाईँलाई भन्दछु तपाईँ क्वालिटी कस्तो दिनुहोस्, क्वालिटी तपाईँको जो भिडियो छ तपाईँ 1080 भन्दा माथि या 1080 तपाईँ बनाउनुहोस्, 1080 एचबी हुन्छ, 1080को तपाईँ भिडियो बनाउनुहोस्, त्यसको पुरै 1080को मात्र तपाईँहरू त्योभन्दा माथि पनि बनाउनुहुन्छ, 1080को हुनु पर्यो। 1080को भयो भने तपाईँको भिडियो युट्युबले ऱ्याङ्क गराउँछ, किनभने 1080को जो क्वालिटी हुन्छ त्यो हेर्ने खालको हुन्छ र राम्रो खालको हुन्छ। र तपाईँहरू राम्रो एकदम राम्रो राम्रो तपाईँलाई भिडियो एकदम भिडियो राम्रो लाग्ने, हेर्नमा राम्रो लाग्छ। र तपाईँहरू कहिले पनि जो भिडियो बनाउनुहुन्छन् त्यो भिडियोको एकदमै जो भिडियो बनाउनुहुन्छ त्यसको पुरै ब्याकग्राउन्ड नोइज एकदमै राम्रो हुनु पर्यो। अलिकति हुन्छ त्यसले केही टेन्सन छैन, तर बढी नहुनु पर्यो ब्याकग्राउन्ड नोइज, किनभने बढी ब्याकग्राउन्ड नोइज भएमा युट्युबले हेर्छ अनि युट्युबले बुझ्दैन तपाईँको कुरा के भन्न खोजिराख्नुहुन्छ, त्यो तपाईँलाई युट्युब बुझ्दै बुझ्दैन। किनभने ब्याकग्राउन्ड नोइज बढी हुन्छ भने युट्युब तपाईँको के भन्नु खोजिराख्नुहुन्छ त्यो तपाईँलाई युट्युब बुझ्दै बुझ्दैन। अब जब बुझ्दैन त्यसले त तपाईँको भिडियो ऱ्याङ्क गराउन त्यसले कसरी हेल्प गर्छ, तपाईँको हेल्पै हुँदैन, तपाईँको भिडियो ऱ्याङ्कै हुँदैन। जब युट्युबले हेर्छ, निरीक्षण प्रशिक्षण गर्छ, त्यसपछि मात्र तपाईँको भिडियो उहाँले ऱ्याङ्क गर्न सक्छ। त्यसै साथीभाइहरू, र म तपाईँलाई भन्छु कहिले पनि तपाईँ भिडियो बनाउँदा भिडियोको अगाडिमा यस्तो कुरा नभन्नु जसले तपाईँलाई यस्तो कुरा तपाईँ भिडियोको अगाडिमा नभन्नुहोस् कि तपाईँहरू भिडियो कहिले पनि तपाईँहरू भिडियो एकदमै सुरु सुरुमा जो भन्न खोजिराख्नु, जो भिडियोमा के तपाईँ भन्न खोजिराख्नुहुन्छ सुरुमा त्यो मात्रै भिडियोको अगाडिमा दिनुहोस्। किनभने जब ट्राफिक तपाईँको जो भिडियोमा आउँछ भने तपाईँले के भन्न खोजिराख्नुहुन्छ त्यो भिडियोको अगाडिमा त्यो हुँदैन। जस्तै सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यो गर्नुहोस्, त्यो गर्नुहोस्, त्यो बढी दिएमा उनीहरू गइहाल्छ, हेर्दैन भिडियो, किन त्यो पहिला नै डिमोटिभ भइहाल्छ। जो तपाईँ भिडियो बनाउनुहुन्छ अलि त्यसलाई ट्राफिकलाई 2-3 1-2 मिनट भिडियोमा राख्नु, त्यसपछि गएपछि टेन्सन छैन, किनभने तपाईँको वाच टाइम त बढी हुनुपर्छ नि। जब तपाईँको वाच टाइम बढी भयो भने मात्र तपाईँलाई एकदमै राम्रोसित तपाईँको जो मोनेटाइजको अप्सन इनेबल हुन्छ र जो तपाईँले भनेको छ युट्युबले त्यो सबै हाम्रो पोलिसीहरू एकदमै ठ्याक ठ्याक मिल्ने गर्छ। र भ्युजको र सब्सक्राइब कुरा त म तपाईँलाई भनिदियो, जब तपाईँले राम्रो क्वालिटी भएको र टाइटल र ट्याग राम्रो दिएमा तपाईँको पक्कै पनि भिडियो ऱ्याङ्क हुनेछ। त आजको लागि यति नै साथीभाइहरू, भिडियो पनि धेरै लामो भइसक्यो र अब धेरै लामो भिडियो भएकोले म तपाईँलाई अब यस्तै स्टप गर्छु र अब आउने भिडियोमा पनि धेरै तपाईँले यस्तै यस्तै सपोर्ट गर्दै अरू।